नमस्कार, आज म तपाईहरु सामु एउटा सानो भिडियो लिएर उपस्थित भएको छु। आज म कोरोना भाइरस अर्थात कोभिड-19 को बारेमा तपाईहरु सामु केही कुरा राख्न गइरहेको छु। अहिले विश्वमाझमा कोभिड-19 अर्थात कोरोना भाइरसले ठूलै तरंगा पैदा गरिरहेको छ, सबैतिर त्रास बढिरहेको छ र मान्छेहरू अहिले ज्वरो आउँदैमा, रुगाखोकी लाग्दैमा, घाँटी टाउको दुख्दैमा कोरोना भाइरस सरेको भनेर गलत प्रचार प्रसार भइरहेको छ र अहिले सामाजिक सञ्जालमा विभिन्न भाइरल हुने नाममा विभिन्न भिडियोहरू बनाएर त्रसित बनाउने कामहरू युवाहरूले गरिरहेका छन्। साँच्चीकै तपाई एउटा जिम्मेवार नागरिक हुनुहुन्छ भने यो काम आजैबाट बन्द गर्नुहोस् र एउटा कुरा आजैबाट तपाईहरु प्रण गर्नुहोस्, मैले सुनेको थिएँ, मैले पढेको थिएँ, मलाई कसैले भनेको थियो, यो कुराहरू तपाई आजबाट नसोच्नुहोस्। कोभिड-19 कोरोना भाइरस तपाई आफ्नै घरभित्र सुरक्षित रूपमा बस्नुभयो भने तपाईलाई यो रोग लाग्दैन। र अहिले यदि उसँग पैसा नभएर मास्क किन्नको लागि पैसा छैन भने तपाईले सानो सहयोग गरिदिनुहोस्, उसलाई मास्कको व्यवस्था गरिदिनुहोस्। कोरोना भाइरस शरीरको कुन भागमा असर गर्छ त्यो त मलाई थाहा छैन, किनभने म त डाक्टर होइन। तर म के भन्छु भने कोरोना भाइरसले हामी नेपालीको दिमागमा भने ठूलो असर परिसकेको छ। हाम्रो दिमागमा हामीले के सोचेका छौँ भने कसैलाई ज्वरो आउँदैमा, कसैलाई खोकी लाग्दैमा त्यो कोरोना भाइरसको बिरामी भयो भनेर हाम्रो दिमागले सोचिरहेको छ। यदि तपाई त्यस्तो सोच्दै हुनुहुन्छ भने गलत सोच्नु भएको छ। आज हामी कोरोना भाइरसबाट बस्नको लागि आफ्नै घरमा तपाई आफै डाक्टर बनिरहनु भएको छ। तपाई घरमा बसेर कोरोना भाइरस यसरी लाग्छ उसरी लाग्छ भनेर तपाईहरूले घरमा या घर वरपर विभिन्न कुराहरू फैलाइरहनु भएको छ। यदि तपाई त्यस्तो गर्दै हुनुहुन्छ भने तपाईले गलत काम गर्दै हुनुहुन्छ र हामी सचेत हुन अवश्य जरुरी छ। हामी सचेत हुनको लागि भ्रम फैलाउनु पर्दैन। हामी सचेत हुनको लागि एउटा जिम्मेवार नागरिक हौं। त्यसकारण पनि हामीले सही सूचना दिन सक्यौं भने सबैलाई हामी बचाउन सक्छौं। कोरोना भाइरसका सावधानीका उपायहरू छन्, जस्तै जीवित जनावर जीवजन्तुहरूको सम्पर्कमा नबस्ने, खोक्दा हाछ्यु गर्दा टाढा बस्ने या रुमालले मुख छोप्ने, व्यक्तिगत सरसफाइमा ध्यान दिने, रुगाखोकी लागेको व्यक्तिको सोझो सम्पर्कमा नरहने, भीडभाडमा सावधानी अपनाउने। हामी भीडभाडमा अझै जान खोज्छौं, हामी भीडभाड देख्ने बित्तिकै दुगुरेर त्यो ठाउँमा पुग्न सक्छौं। केही समय हामी घरभन्दा बाहिर नजाउँ, आफ्नै घरमा सुरक्षित रूपमा बसौँ। यदि त्यो गर्न सकियो भने हामीलाई कोरोना भाइरसले छुन सक्दैन। तर हामी हाम्रो व्यवहारलाई परिवर्तन गर्नै चाहँदैनौँ, त्यसकारण पनि हामी त्यो रोगबाट नजिक नजिक बनिरहेका छौँ। सरकारले प्रयास गरिरहेको छ, हामी सरकारले गरेको कामको प्रोत्साहन गरौँ, सरकारले गरेको कामलाई हामीले सम्मान गरौँ र सरकारले लिएको निर्णयमा हामी त्यसलाई हातेमालो गरेर अगाडि बढौँ, आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ। यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने पक्कै पनि सेयर गरिदिनु होला, सबै नेपाली सामु पुर्याइदिनु होला, किनभने हामी यो बेलामा सही सूचना यदि सबै सामु पुर्याउन सक्यो भने हाम्रो सानो प्रयासले पनि कसैको जिन्दगीमा ठूलो परिवर्तन ल्याउन सक्छ। धन्यवाद।